यहाँ चाहिँ हामीले the first four moment about the value 4, यसो त हेर, यहाँ मजाले भनेको छ। फर्स्ट फोर मुभमेन्ट भनेको मतलब mu 1, mu 2, mu 3, 4 भनेको है। About the value 4, value 4 भन्यो भने यो तपाईँ एजुमको ए दिएको हुन्छ है त। जहिले पनि about the value 4 arbitrary value भनेर दिएको छ भने यो एजुमको ए दिएको हुन्छ। एजुमको ए भनेको 4 दिएको छ भने अब फोर मुभमेन्ट भनेपछि म्यु वानको ड्यास भनेको -1.5, म्यु टूको ड्यास भनेको 17, म्यु थ्रीको ड्यास भनेको -30 र म्यु फोरको ड्यास भनेको 108 भयो। र हामीले फर्स्टमा चाहिँ find the mean and standard deviation, फर्स्टमा चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न पठाएको छ भने दोस्रो नम्बर चाहिँ हामीले स्क्युनेस र कुर्टोसिस मतलब बेटा 1 र बेटा 2 निकाल्न पठाएको छ हामीसँग हेर। अब हामीले यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ त यसलाई हामीसँग है त, त्यो तपाईँ बुझ्नुपर्ने हुन्छ। सिम्पल छ। हामीले यो तपाईँ मैले हिजो नै गरिसकेको छु। हिजो चाहिँ हामीले 10 मार्क्स 15 मार्क्स खालि गर्थ्यौँ अरे, आज तपाईँ यहाँ चाहिँ म यो 10 मार्क्स खोलेको क्वेसन यहाँ गर्न गइरहेको छु। सबैभन्दा पहिला है, about the value 4, value 4 भनेपछि तपाईँलाई के यो क्वेसनमा के दिएको हो भने एजुमको ए दिएको। एजुमको ए चाहिँ तपाईँलाई यहाँ कति दिइरहेको छ भने 4 दिइरहेको छ भन्नु होला। र त्यसपछि त्यो चाहिँ हामीले त्यहाँ दिएको चाहिँ बाँकी के हो, म्यु वानको ड्यास, म्यु टूको ड्यास, म्यु थ्रीको है, म्यु थ्रीको पनि ड्यास, म्यु फोरको पनि के दिएको ड्यास। यो म्यु फोर यो भनेको सबै र मोमेन्ट दिएको। म्यु वानको ड्यास माइनस वान पोइन्ट कति दिएको छ तपाईँ यहाँ चाहिँ 4 दिइरहेको छ। म्यु टूको चाहिँ 17 दिइरहेको छ यहाँ तपाईँको चाहिँ है। र म्यु थ्रीको चाहिँ फेरि तपाईँको फेरि यहाँ चाहिँ -30 दिएको छ र म्यु फोरको चाहिँ 108 दिइरहेको छ है। र -30 दिएको छ र यो चाहिँ 108। अब तपाईँले भन्दाखेरि यो र मुभमेन्ट नै किन हो थाहा छ नि? र मुभमेन्ट भनेको म्यु वानमा यसो ड्यास थपिन्छ करे, सेन्ट्रल मुभमेन्ट भनेको ड्यास हुन्न। अब तपाईँले भन्दाखेरि यो र मुभमेन्ट नै कसरी थाहा पायो तपाईँले? यो र मुभमेन्ट हो, यो सेन्ट्रल मुभमेन्ट होइन भने कसरी थाहा पायो? तपाईँलाई थाहा छ नि, सेन्ट्रल मुभमेन्टको जो म्यु वान हुन्छ नि त्यो जहिले पनि के हुन्छ, जिरो हुन्छ। यदि मेरो सुरुको भ्यालु मेरो यदि जिरो दिएको भए मेरो यो सबै के मान्न पर्थ्यो, सेन्ट्रल मुभमेन्ट मान्न पर्थ्यो करे है त। म्यु वान है, सेन्ट्रल मुभमेन्टको म्यु वान जहिले पनि के हुन्छ, जिरो हुन्छ। र मुभमेन्टको चाहिँ जिरो हुन्न खेला हो। त्यही भएर चाहिँ यदि तपाईँको म्यु वानको भ्यालु तपाईँको जिरो दिएको भए यो सबै हामीले सेन्ट्रल मुभमेन्ट मान्न पाइन्थ्यो। म्यु वानको भ्यालु जिरो नदिएको कारणले यसलाई चाहिँ हामीले के मान्यो भने यसलाई चाहिँ हामीले र मुभमेन्ट मान्यो। र हामीले सबैभन्दा पहिला यहाँ क्वेसनमा चाहिँ मिन वान र स्ट्यान्डर्ड डेभिएसन, मिन र स्ट्यान्डर्ड डेभिएसन, अर्को चाहिँ बेटा वान र बेटा टू निकाल्न पठाएको छ। र बेटा वान र बेटा टूमा चाहिँ तपाईँले फर्स्टमा चाहिँ यो र मुभमेन्टबाट निकाल्न मिल्दैन। अब बेटा वान र बेटा टूमा चाहिँ हामीले के चाहिन्छ भने सेन्ट्रल मुभमेन्ट चाहिन्छ। त्यो भएर चाहिँ अब हामीले चाहिँ अब यसको फर्स्टमा के निकाल्न पर्छ भने सेन्ट्रल मुभमेन्टमा के हामीले है यसलाई चाहिँ के गर्न पर्छ, अब कन्भर्ट गरिदिन पर्छ। तपाईँ मलाई कसरी सिकाएको थियो सेन्ट्रल मुभमेन्ट कन्भर्ट गर्नु, तपाईँ थाहा होला करे। अब यो चाहिँ र मुभमेन्ट भयो करे। अब यसलाई सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नु छ भने म्यु वानको ड्यास माइनस म्यु वानको ड्यास गर्नु होला। यो चाहिँ म्यु वान भनेको -1.5 छ, -1.5 भइहाल्यो, फर्मुलाको माइनस भयो र यो माइनसले हामीले यहाँ के गरिदिन्छ, प्लस गरिदिन्छ। 1.5 गर्दा यो कति आउँछ, यहाँ जिरो आउँछ। त्यसै गरी म्यु टू निकाल्न छ भने फेरि म्यु टूको ड्यास म्यु वानको ड्यासको यहाँ स्क्वायर गर्न पर्ने हुन्छ। म्यु टू भनेको 17 दिइरहेको छ, 17 लेखिदिनु होला। म्यु वानको ड्यास भनेको -1.5को, -1.5को यहाँ कति हुन्छ, स्क्वायर हुन्छ। 17को 17 भयो, माइनसको माइनस भयो, यो स्क्वायरले चाहिँ यो भित्रको माइनस काटिदिन्छ। 1.5को स्क्वायर गर्नु होला तपाईँको यो कति आउँछ भने 2.25 आउँछ। अब यो 17सँग तपाईँले घटाइदिनु होला। घटाउनु भयो भने यो तपाईँको 14 पोइन्ट कति आउने भयो, 75 आयो। त्यसै गरी फेरि अब म्यु थ्री जाऊँ। म्यु थ्री भनेको तपाईँको म्यु थ्रीको ड्यास माइनस थ्री म्यु टूको ड्यास म्यु वानको ड्यास प्लस टू म्यु वानको ड्यासको पावर यहाँ कति हुन्छ भने थ्री हुन्छ। म्यु थ्रीको ड्यास भनेको -30 दिइरहेको छ, -30 लेख्नु होला, थ्रीको थ्री भयो। म्यु टू भनेको यहाँ 17 दिइरहेको छ, 17को 17 लेखिदिनु होला। म्यु वान भनेको -1.5 दिएको छ, यहाँ तपाईँको -1.5 भयो, प्लसको प्लस टूको टू भयो। फेरि यहाँ पनि म्यु वानको भनेको -1.5को यहाँ क्युब दिइरहेको छ। यो -30को -30 भयो करे। अब यो तपाईँको के यो तिनवटा इन्टु गर्न पऱ्यो। यो तिनवटा इन्टु गर्दा यहाँ माइनस छ करे, यो माइनसले यो माइनसले यहाँ के गरिदिन्छ, प्लस गरिदिन्छ। यदि यो पनि माइनस यो पनि माइनस, दुईवटा माइनस भएको चाहिँ माइनस काटिन्थ्यो, यो साइन चेन्ज गर्थिनँ। तर एउटा मात्रै माइनस छ भने यो माइनसले यो माइनस यहाँ प्लस गरिदिन्छ है। र त्यसपछि यो तिनवटा तपाईँले यहाँ इन्टु गर्नु होला है त। यो तिनवटा इन्टु गर्नुभयो तपाईँ यहाँ चाहिँ 76 पोइन्ट कति आयो, 5 आयो करे। यो पावर क्युबले चाहिँ यो माइनसले चाहिँ काट्दैन है। यदि यो तपाईँको जोड नम्बर छ पावर 2 4 6 8 छ भने चाहिँ यो माइनस काटिदिन्छ करे। बिजोड नम्बरको पावर छ भने चाहिँ माइनस काट्दैन है त। त्यो भएर यो माइनसले प्लसले यहाँ माइनस गरिदिन्छ। पहिला 1.5को तपाईँले यहाँ क्युब गर्नु होला र इन्टु तपाईँको फेरि यहाँ तपाईँको चाहिँ इन्टु तपाईँको 2 गर्नु होला है त। यो कति आउँछ, 6 पोइन्ट कति आउने भयो, 7.5 आयो है त। यसो बुझ्नु तपाईँले। यति गरेपछि अब यो माइनस प्लस माइनस राख्नु तपाईँको -30 plus 76.5 minus 6.75 तपाईँको गर्नु होला। गर्नुभयो भने यो कति आउँछ यसको भ्यालु तपाईँ यहाँ चाहिँ 39.75 आयो। यसरी मैले म्यु वान, म्यु टू, म्यु थ्री निकालेपछि अब हामीले के निकाल्न पर्छ भने म्यु फोर निकाल्न पर्छ। अब म्यु फोर चाहिँ हामीले कसरी निकाल्न सकिन्छ त भन्दाखेरि है त, म्यु फोरको ड्यास माइनस फोर म्यु तपाईँको थ्रीको ड्यास म्यु वानको ड्यास फेरि प्लस सिक्स म्यु टूको ड्यास म्यु वानको ड्यासको यहाँ स्क्वायर फेरि माइनस फेरि तपाईँको यहाँ कति हुन्छ थ्री हुन्छ, म्यु वानको ड्यासको पावर यहाँ कति हुन्छ पावर फोर हुने गर्छ। म्यु फोर भनेको माथि 108 दिइरहेको छ, यो 108 राख्नु होला, फोरको फोर, म्यु थ्री भनेको यहाँ तपाईँको -30 दिएको छ, म्यु वान भनेको -1.5 दिएको छ, प्लसको प्लस सिक्सको सिक्स, म्यु टू भनेको फेरि तपाईँ यहाँ 17 दिएको छ, म्यु वान भनेको -1.5को यहाँ कति भयो स्क्वायर भयो, माइनसको माइनस थ्रीको थ्री, म्यु वान भनेको -1.5को यहाँ कति हुन्छ पावर फोर भयो। यो 108को 108 राख्नु होला। अब हामीले के गर्न सकिन्छ भने यो पनि माइनस यो पनि माइनस, दुइटै माइनस माइनस छ भने हाम्रो के गर्नुपर्छ त माइनस माइनस त काटिन्छ। अघिको माथिको चाहिँ हामीले हेर्दा चाहिँ ध्यानले हेर्नुपर्छ र अघि माथि चाहिँ हामीले हेर्दा चाहिँ तपाईँको के थियो भने एउटा मात्रै माइनस थियो कि तर माइनसमा प्लस गर्थ्यो, अन्त यो पनि यो दुइटा माइनस छ भने माइनस माइनस काटिन्छ। यो तिनवटा तपाईँले इन्टु गरेर राखिदिनु होला है त। 30 इन्टु 1.5 गर्नु होला तपाईँको, यो गर्दा के माइनस 180 नै आउँछ हामीसँग। अब स्क्वायरले फेरि यसको पनि माइनस काटिदिन्छ, त्यही भएर यो प्लसको प्लस नै हुन्छ। 1.5को स्क्वायर गर्नु होला, इन्टु 17 गर्नु, इन्टु 6 गर्नुभयो भने यो कति आउँछ 229.5 आयो। यो पावरले पनि तपाईँको यो माथि पावर फोरले पनि माइनस काटिदिन्छ, 1.5को पावर कति हुन्छ फोर हुन्छ र इन्टु तपाईँको थ्री गरिदिनु होला। यो तपाईँको कति आउँछ 15.1 तपाईँको कति आयो चाहिँ 9 मानौँ है त। ल यसरी 108 minus 180 plus 229.5 minus 15.19 तपाईँले गर्नुहोला। गर्नुभयो तपाईँको कति आउँछ 142.31 आयो। यसरी हामीले यो सबैको र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरेपछि बल्ल हामीले प्रश्न नम्बर वानमा यहाँ के सोधेको छ भने find the mean and standard deviation। अब मिन र स्ट्यान्डर्ड डिभिएसन निकाल्न भनेको छ है त। तपाईँलाई मैले अस्तिको दिनमा सिकाएको थिएँ यहाँ चाहिँ तपाईँको मिनहरू के यस्तो र मोमेन्टको केसमा के कसरी निकाल्न सक्नुला फेरि तपाईँले भन्दा फेरि सिम्पल छ। तपाईँले यहाँ फर्स्टमा के निकाल्न पठाएको छ भने मिन। हामीले योभन्दा अगाडि च्याप्टरमा चाहिँ मिन हामीले कसरी निकाल्थ्यौँ, हामीले मिन निकाल्दा A plus summation FD upon N into HS गरेर निकाल्थ्यौँ, कि त मिन निकाल्दा हामीले समेसन एफएक्सलाई हामीले एनले भाग गरेर निकाल्थ्यौँ। तर यो र मोमेन्टमा चाहिँ कस्तो, यो मोमेन्टमा चाहिँ कसरी निकाल्न पर्छ भने तपाईँले मिन भनेको ए प्लस म्यु वानको ड्यास गर्नुपर्छ। ए भनेको तपाईँको थाहा छ नि, ए भनेको हामीले सुरुमै दिएको छ, एज्युम मानेको फोर दिएको छ, म्यु वानको ड्यास भनेको -1.5 दिइरहेको छ, ए भनेको फोर दिइरहेको छ अरे र फर्मुलाको प्लस फर्मुलाको प्लस भयो, म्यु वानको ड्यास भनेको -1.5को यहाँ तपाईँको दिइरहेको छ। यो फोरको फोर भयो, यो माइनस र प्लसलाई यहाँ माइनस गरिदिन्छ, यो तपाईँको 1.5 आउने भयो। तपाईँको घटाउनु भयो भने यहाँ टू पोइन्ट कति आउने भयो, यहाँ चाहिँ फाइभ आयो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मिन भनेर 2.5 आइरहेको छ। अब स्ट्यान्डर्ड डिभिएसन जाऊँ फेरि। अब स्ट्यान्डर्ड डिभिएसन चाहिँ हामीले योभन्दा अघिल्लो च्याप्टरमा हामीले कसरी निकाल्थ्यो, स्ट्यान्डर्ड डिभिएसन हामीले गर्दा समेसन एफडीको square upon N in minus summation FD upon Enco यहाँ के गर्थ्यो अरे होल स्क्वायर गर्थ्यो, होल स्क्वायर गर्थ्यो। त्यसपछि अब यो चाहिँ तपाईँको यहाँ त एफडी स्क्वायर पनि छैन होइन त, हामीसँग एफडी यसको पावरको होल पावर पनि छैन। त्यसपछि चाहिँ हामीसँग के गर्नुपर्छ भने त्यस्तो खाले केसमा, यस्तो खाले र मोमेन्टको केसमा तपाईँको चाहिँ जो म्यु टू आउँछ नि, म्यु टूलाई तपाईँ सिधै रुटमा राखिदिनुपर्छ। कसको फेरि म्यु टू भनेको फेरि तपाईँको माथिको रको होइन नि, फेरि सेन्ट्रलको राख्नुपर्छ। सेन्ट्रल कति छ 14.75 दिएको छ। सिधै तपाईँले यहाँ चाहिँ 14.75लाई तपाईँले रुटमा राखेर यसको तपाईँको यहाँ चाहिँ रुट खोलिदिनु होला है त। रुट 14.75मा रुटमा राखेर रुट खोल्नुभयो भने यहाँ तपाईँको कति आउँछ थ्री पोइन्ट तपाईँको यहाँ कति आयो 84 आएको छ। यसरी तपाईँ दिनुभएको छ नि, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि किताबमा पनि थ्री पोइन्ट कति आएको छ 84 आएको छ। यसरी तपाईँको फर्स्टमा सोधेको तपाईँको के हो मिन र स्ट्यान्डर्ड डिभिएसन, यो दुइटै आयो। अब बीमा चाहिँ के सोधिरहेको छ भने स्क्युनेसिस र कुर्टोसिस, मतलब बेटा वान र बेटा टू सोधिरहेको छ हामीसँग।
सबैभन्दा पहिला ल अब बेटा वान निकालौँ। बेटा वान भनेको तपाईँ थाहै छ करे, स्क्युनेस भन्न खोजेको यो भनेको बेटा वान हो। फर्मुला के छ अरे? म्यु थ्रीको स्क्वायर र म्यु टूको यहाँ के हुन्छ? क्युब हुन्छ। अब म्यु थ्री भनेको पनि तपाईँको यहाँ सेन्ट्रल मुभमेन्टै राख्नुपर्छ है। र यहाँ कति आएको छ तपाईँको? 39.75 आइरहेको छ। यो 39.75को स्क्वायर भयो। म्यु वान भन्ने म्यु टू भनेको चाहिँ कति आएको छ? 14.75को यहाँ कति भयो? क्युब भयो है त। ल, अब चाहिँ हामीसँग कति कति आउनेछ ल है त, सल्भ गरौँ भने त। ल, फर्स्टमा चाहिँ 39.75को स्क्वायर गरौँ। यो तपाईँ यहाँ आयो 158 ए 0.0625 आयो। ल, तलतिर जाउँ। अब 14.75को यहाँ पावर क्युब गरौँ तपाईँको है त। यो कति आउनु भयो तपाईँ यहाँ चाहिँ 3209.0469 आयो। ल, अब डिभाइड गरौँ। 580.0625लाई तपाईँको चाहिँ 3209.0469ले डिभाइड गरिदिनु होला। ठ्याक्कै तपाईँको यसको एन्सर यहाँ कति आएको छ भने तपाईँको जिरो पोइन्ट तपाईँको 49 आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको के आएको छ? 0.49 आएको छ। अर्को पनि छ यहाँ तपाईँको 0.7 भनेको खोजेको छ। यो चाहिँ अर्को फर्मुला युज गरेको छ यहाँ। यसको बेटा वानको यो स्क्युनेसको दुईवटा फर्मुला छ करे, मैले दुईवटा फर्मुला सिकाएँ, यो मात्रै सिकाउनु है राम्रोसँग। र यो प्लसमा आएको कारणले बेटा वानको value is greater than zero भएको अरे। अनि सो यो चाहिँ के हुन्छ भने it is positively तपाईँको यहाँ के लेख्न पाइन्छ भने स्क्युड भनेर तपाईँ यहाँ चाहिँ सल्भ गरिदिनु होला। अब सेकेन्डमा जाउँ, कुटोसिसमा जाउँ। अब कुटोसिसको भ्यालु भनेको तपाईँ थाहा छ नि, बेटा टूको हो। बेटा टू भनेको फेरि म्यु फोरको अपनमा म्यु टूको के गर्नु पर्यो? स्क्वायर गर्नु पर्यो। म्यु फोर भनेको मैले यो निकालेको 142 छ, तपाईँ देख्नु भएको छ क्या नि, 142.31 आइरहेको छ। म्यु टू भनेको यही माथिको 14.75को यहाँ कति हुन्छ? स्क्वायर हुने गर्छ। यसरी हामीसँग राख्नु होला। र यो चाहिँ तपाईँको 14.75को तपाईँ यहाँ पनि स्क्वायर गरिदिनु होला। यो कति आउँछ भने 217.5625 आयो। ल, अब यसलाई पनि तपाईँले यहाँ डिभाइड गरिदिनु है। Point three one divide by 217.5625 divide गर्नुभयो भने यसको एन्सर पनि तपाईँको त यहाँ 0.65 आइरहेको छ। यसरी यहाँ पोइन्ट टूमा दुईवटा लेख्नु भयो, यहाँ पनि किताब पनि ठ्याक्कै यहाँ तपाईँको दुइटै आइरहेको छ है। तपाईँ हेर्न सक्नुहुन्छ बेटा टू भनेर। अब यो तपाईँलाई अस्ति नै भनेको छु, यो चाहिँ तपाईँको जहिले पनि थ्रीसँग कम्पेयर गर्न पर्छ। त्यही भएर बेटा टूको भ्यालु चाहिँ लेस देन थ्री, यो थ्रीभन्दा थोरै आएको छ। त्यही भएर सो it is, यसलाई हामीले के भन्नुपर्छ भने यसलाई हामीले भन्न पाइन्छ प्लेटोकुर्टिक भनेर लेख्न पाइन्छ। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँले यो क्वेसनहरू यसरी आयो भने यसलाई सिधै सल्भ गर्न सकिन्छ। हामीले हिजो चाहिँ 15 मार्क्स खाले क्वेसन पढेको थियो भने आज चाहिँ हामीले यो 10 मार्क्स खाले क्वेसन गरिदियो। र तपाईँले यहाँ देख्नु भएको यस्तो क्वेसन थुप्रै छ है, दिमागमा तपाईँ राख्न सक्नुहुन्छ। जस्तो कि तपाईँले आज एउटा क्वेसन देखाइदिन्छु है, 2070मा पनि छ। 70 तपाईँको यहाँ पनि about the point arbitrary point four भनेको मतलब यो तपाईँलाई चाहिँ एज्युमको ए दिएको हो, यो म्यु वानको ड्यास, म्यु टूको ड्यास, म्यु थ्रीको ड्यास र म्यु फोरको ड्यास दिएको छ। Find the mean and standard deviation. Just तपाईँले मिन र स्ट्यान्डर्ड डेभिएसन मात्रै निकाल्न पठाएको छ, अरू निकाल्न परेको छैन यहाँ चाहिँ। र त्यसै गरी तपाईँको है त, त्यसै गरी तपाईँको यहाँ क्वेसनमा के छ तपाईँलाई है, 71को तपाईँको यहाँ चाहिँ ओल्डमा है, आइआईमा सेकेन्डमा the first three movement of a distribution about the value four. Value four भनेपछि यो एज्युमको ए दिएको भएको यो म्यु वान, म्यु टू र म्यु थ्री मात्रै दिएको छ। यहाँ थ्री भनेपछि तिनवटा मात्रै म्यु दिइरहेको छ। Find the mean and variance. Mean भनेको यो भएको फर्स्टमा यो निकाल्न पठाएको ए प्लस म्यु वानको ड्यास र भेरिएन्स भनेको थाहा छ नि के हो? भेरिएन्स भनेको मतलब तपाईँलाई भन्यो भने भेरिएन्स भनेको मतलब स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर हो। स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर भनेको मतलब सिधै म्यु टू है त। भेरिएन्स भनेको र म्यु टू भनेको सिधै एउटै हो है त। स्ट्यान्डर्ड डिभिएसन भने चाहिँ म्यु टूलाई रुटमा राखेर खोल्न परेको अरे, भेरिएन्स भनेको छ भने सिधै म्यु टू राख्नु होला तपाईँले। यति गरेपछि यसको एन्सर आउँछ। यस्तो खाले क्वेसन अरू ठाउँमा पनि दिएको छ। आज अर्को कहाँ दिइरहेको छ भने तपाईँलाई देखाइदिन्छु नि। यहाँ 2072 सालमा, 2072 सालमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई के the first four movement about distribution अब आर्बिट्री भ्यालु भनेर दिइरहेको छ। यहाँ पनि आर्बिट्री भ्यालु भनेको यो तपाईँको एज्युमको ए दिएको, म्यु वान ड्यास, म्यु टूको ड्यास, म्यु थ्रीको ड्यास र म्यु फोरको ड्यास। यहाँ पनि तपाईँको मिन, स्ट्यान्डर्ड डिभिएसन, स्क्युनेस र कुटोसिस सेम यो निकाल्न पठाइरहेको छ है। यो पनि तपाईँले आफै गर्न सक्नुहुन्छ। यो क्वेसन र तपाईँलाई ठ्याक्कै यो 2070को है, 75को क्वेसन र यो 72को क्वेसन सेम हो है त। बुझिराख्नु तपाईँले फेरि दुईचोटि गरिराख्नु पर्दैन।
र तपाईँ एउटा क्वेसन देखाइदिन्छु। एउटा क्वेसन चाहिँ हामीले यहाँ के छ भने फेरि तपाईँको झुक्किला फेरि यस्तो क्वेसन आज छ है, तपाईँ देखाइदिन्छु ल। अर्को चाहिँ कहाँ छ भने तपाईँले चाहिँ यो 2074मा तपाईँ देख्नु भएको छ नि, जसरी आउनु सक्छ यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि के छ, taking into account the following information, comment on the nature of distribution। तपाईँलाई मैले हिजो नै भनिसकेको छु, नेचर अफ the distribution भन्यो भने जहिले पनि हाम्रो बेटा वान र बेटा टू निकाल्न पर्छ भनेर दिमागमा कन्सेप्ट राख्नु ल। फेरि झुक्किला फेरि इक्जाम है त आइदियो भने फेरि के निकाल्ने गरे भनेर बस्ने होइन। फेरि नेचर अफ the distribution भन्ने बित्तिकै यो बेटा वान र बेटा टू हुन्छ। यहाँ कतै पनि भनेको छैन, आफै बुझ्न पर्छ। यो एउटा एन दिइरहेको छ हामीलाई, जस्तो कि तपाईँ हेर्नु त तपाईँ झुक्किला फेरि यो एन भनेको तपाईँ यहाँ 100 दिइरहेको छ। अर्को चाहिँ हामीले समेसन एफडिएक्स भनेर -14 दिइरहेको छ है। सो के समेसन एफडिएक्स भनेर -14 दिएको छ। अर्को एफडी स्क्वायर एक्स दिइरहेको छ, समेसन एफडी स्क्वायर एक्स दिइरहेको छ। यो तपाईँले कति दिएको छ, 154 दिइरहेको छ, 154 भइहाल्यो। अर्को समेसन एफडी क्युबको एक्स दिइरहेको छ, यो कतिको तपाईँ यहाँ चाहिँ -62 दिइरहेको छ। र अर्को चाहिँ समेसन एफडी पावर फोरको एक्स दिइरहेको छ, यो कति दिएको तपाईँ यहाँ चाहिँ 490 दिइरहेको छ। र 490। अब तपाईँले चाहिँ के निकाल्न पठाएको छ भने यहाँ चाहिँ बेटा वान र बेटा टू। अब बेटा वान र बेटा टूमा चाहिँ हामीले चाहिँ सेन्ट्रल मोमेन्ट चाहियो कि र मोमेन्ट राखेर हुन्न। अब यो चाहिँ हामीसँग यो चाहिँ के आएको त्यसो भए यो के दिएको भन्दाखेरि तपाईँले हामीले हिजो जो 15 मार्क्सको क्वेसनमा गर्थ्यो नि, 15 मार्क्समा क्वेसनमा हामीले जो हिजो सल्भ गर्दा के तपाईँले के हो यो निकाल्थ्यो नि, हो यो के एफडी ड्याक्स, एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको क्युब, एफडीको पावर फोर हो यो दिएको। हिजो चाहिँ सबै हामीले आफै निकाल्थ्यो कि यो दिएको। अब फर्स्टमा यो दिएको छ, यो दिएपछि हामीले समय त्यसपछि फर्स्टमा र मोमेन्ट निकाल्न पऱ्यो र त्यसपछि बाट सेन्ट्रल मोमेन्ट निकाल्न पऱ्यो। यति हो कि हिजो चाहिँ यहाँ क्लास थियो करे, यसरी क्लास दिइरहेको थियो करे, तर मैले इन्टु एच गर्न पायो। आजको क्वेसनमा चाहिँ यो एच छैन करे, पछाडिको क्लास छैन करे, यो इन्टु एच गर्नु परेन, जस्ट भाग मात्रै गरेर राख्न पऱ्यो तपाईँले। त्यति डिफ्रेन्ट हो, यो पनि छैन, सिम्पल छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, म पुरै गरिदिउँ, जस्ट म हल्का मात्रै गरिदिन्छु है तपाईँलाई बुझाउन लागि मात्रै। जस्तो कि तपाईँलाई अब यो र मोमेन्ट हुन्छ नि, तपाईँको र मोमेन्ट गर्ने तपाईँको यहाँ के छ भने म्यु वान तपाईँको लेख्नु, म्यु वानको ड्यास गर्नुहुन्छ नि, यो जिरो आएको भए सेन्ट्रल मोमेन्ट हुन्थ्यो कि, जिरो नआएपछि र मोमेन्ट भयो। समेसन एफडी अफ एफडिएक्सको अपन एन मात्रै गर्नु पऱ्यो, इन्टु एच गर्नु परेन किनकि एच दिइरहेको छैन है त, त्यसलाई इन्टु एच गरिराख्नु पर्दैन। यदि बाइचान्स भोलि तपाईँले डी लेखेर के तपाईँलाई भोलि तपाईँले एउटा भ्यालु चाहिँ एक्स मानेर बिचमा तपाईँको ल एक मतलब 50 राखेर यदि यहाँ तपाईँको 10 भनेर यस्तो पनि दिइराखेको छ भने, यस्तो पनि दिएको छ भने बल्ल तपाईँले इन्टु एच गर्न पाइन्छ। इन्टु एच भनेको यो तलको 10 हुन्छ हामीसँग है त, यस्तो बुझ्नु हामीसँग। तर यस्तो दिएको छैन गरे, नदिएपछि यहाँ एच हामीले इन्टु गर्नु पर्दैन। जस्ट तपाईँको -14लाई तपाईँको एन भनेको कति 100 दिएको छ, 100ले डिभाइड गरिदिनु होला, यो -0.14 आउने भयो। त्यसरी म्यु टूको ड्यास निकाल्दा पनि समेसन एफडी स्क्वायर एक्सलाई एन गर्न पऱ्यो, यहाँ पनि एच छैन गरे, एच नभएपछि एच राख्नु परेन। 154लाई यहाँ पनि तपाईँले 100ले डिभाइड गर्नु होला, 1.54 आयो। त्यसरी फेरि म्यु थ्रीको पनि ड्यास गर्नुभयो भने समेसन एफडी क्युबको एक्सलाई अपन एन गर्नु होला, यो पनि -62लाई तपाईँको 100ले डिभाइड गर्नु होला भने माइनस जिरो पोइन्ट कति आउँछ, 62 आउने भयो। त्यसरी फेरि म्यु फोरको ड्यासमा तपाईँको समेसन एफडी पावर फोरको एक्समा एन गर्नु हो, तपाईँ यो पनि यो 490लाई तपाईँ यहाँ पनि 100 गर्नुभयो भने 4.9 गर्न सक्नुहुन्छ। यसरी मैले यो सबै र मोमेन्ट निकालेको रे है त। अघि चाहिँ तपाईँलाई डाइरेक्टली र मोमेन्ट दिथ्यो, अब मैले र मोमेन्ट निकालेँ। अब र मोमेन्ट निकालेपछि तपाईँलाई फेरि यसलाई फेरि सेम यसरी सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नु होला। सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरेपछि तपाईँले फेरि बेटा वान र बेटा टू निकाल्नु होला। यो चाहिँ म गर्दिनँ, आफै निकाल्नु है त, म भन्न मात्रै खोजेको। ल यसरी हामीले के गर्न सकियो भने स्कुलको हिजो 15 मार्क्सको आज 10 मार्क्सको क्वेसन सिकायो। अब म तपाईँलाई केमा जान्छु भने तपाईँलाई म अब चाहिँ पन्ध्र के अरे 2 मार्क्स खाले क्वेसनतिर जान्छु है। अब यो च्याप्टरबाट के तपाईँको 2 मार्क्स खाले क्वेसन कसरी सल्भ गर्न सकिन्छ त भन्दाखेरि तपाईँले यदि हामीसँग अहिलेसम्म हामीले यो च्याप्टरमा के के पढेको छ तपाईँ थाहा होला नि, कुन कुन टपिक पढेको छ भनेर। हामीले यो च्याप्टरमा तपाईँको अहिलेसम्म हामीसँग एउटा कार्ल पर्सन पढेको थियो है, कार्ल पर्सनको एसकेपी पढेको थियो, अर्को एउटा बाउलीको एसकेबीको पढेको थियो, Q3 plus Q1 minus 2 median, अनि अपरमा फेरि Q3 minus Q1 भनेर यो एउटा पढ्यो है। यो चाहिँ कार्ल पर्सनको, यो बाउलीको, यो दुइटै तपाईँको स्क्रुसिस अफ भयो हामीसँग भयो। यो चाहिँ तपाईँको फेरि पर्सेन्टाइल कोफिसियन्ट अफ कुर्टोसिसको भइहाल्यो भनेको हामीसँग अर्को चाहिँ के हो, मुभमेन्टको स्क्रुसिस र कुर्टोसिस यति पढिरहेको थियो। अब हाम्रो लङ क्वेसन आउने पनि सर्ट क्वेसन आउने पनि यही भित्रबाटै हो। जस्ट यसको फर्मुलाहरू तपाईँ थाहा पाउनु पऱ्यो, घरि अगाडिको सोध्छ घरि पछाडिको सोध्छ, यो फर्मुला बुझ्न पऱ्यो। त लङ क्वेसन तपाईँले सबै गर्नुभएको छ हामीले पहिले नै, तपाईँ लङ क्वेसन मजाले बुझ्नु भएको छ भने सर्ट क्वेसन अब के पनि गाह्रो छैन।
जस्तो कि तपाईँलाई म एउटा क्वेसन देखाइदिन्छु। यो 2072 सालमा सोधेको प्रश्न, अस्ति भर्खर, अस्ति यो साउन महिना, पोहोर साल साउन महिना, 2082 सालको साउन महिनामा तपाईँलाई इक्जाममा यो क्वेसन सोधेको थियो। म चाहिँ यहाँ इक्जाम जस्तो फोटो खिचेर र यहाँ मैले गर्न के अरे ल्याएको छु है। हेर, यो क्वेसनमा तपाईँलाई यहाँ क्वेसनमा के सोधिरहेको छ? यहाँ तपाईँलाई सोधेको छ, find the quartile coefficient of skewness। Quartile coefficient of skewness। अब एउटा कुरा बुझ्नु, स्क्युनेस दुईवटा हुन्छ, एउटा कार्ल पर्सनको हुन्छ, एउटा के को हुन्छ अरे बाउलीको हुन्छ। अब कार्ल पर्सनको भए तपाईँको मिन माइनस मिडियन मोड गर्छ हामीसँग, अनि अपन स्ट्यान्डर्ड डेभिएसन गर्छ। बाउलीको भयो भने के हुन्छ? Quartile 3 plus quartile 1 minus 2 median हुन्छ, अपरमा Q3 minus Q1 हुन्छ। अब यो खाले स्क्युनेस भन्छ यहाँ त यो माथिको भनेको चाहिँ तलको भनेको त अब बुझ्न पर्यो। यहाँ चाहिँ क्वार्टर भनेको छ, क्वार्टर केमा छ त? माथि छ कि तल छ? क्वार्टर त तलतिको छ। भनेपछि हामीले यहाँ चाहिँ यो बाउलीको कोफिसियन्ट निकाल्न अफ स्क्युनेस निकाल्न पठाएको भनेर बुझ्न पर्छ, जसमा हामीले हेर्न सकिन्छ मिडियन भनेर 40 दिइरहेको छ, लोवर क्वार्टर भनेर मतलब Q1 33 दिएको छ, अप्पर क्वार्टर भनेर Q3 45 दिइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ गिभन लेख्न पऱ्यो भने यो के छ? मिडियन भनेर 40 दिइरहेको छ, लोवर क्वार्टर भनेको Q1 33 दिइरहेको छ, अप्पर क्वार्टर भनेको Q3 तपाईँको 45 दिइरहेको छ। र अब हामीले चाहिँ यहाँ क्वेसनमा के निकाल्न पऱ्यो भने अब हामीले यहाँ निकाल्न पऱ्यो बाउलीको स्क्युनेस निकाल्न पऱ्यो, एसकेबी निकाल्न पऱ्यो। अब एसकेबीको फर्ममा तपाईँको मैले भर्खर भनिसकेँ, Q3 plus Q1 minus 2 median अपरमा के हुन्छ? Q3 minus Q1 हुने भएछ। अब Q3 भनेको 45 दिइरहेको छ, plus 45 plus 43 33 भयो हामीसँग भयो, माइनस 2 इन्टु तपाईँको 40 भयो, यो पनि 45 माइनस 33 भयो हामीसँग है त। अब तपाईँको माथिको तपाईँको एक डाइरेक्टली हान्नुभयो भने 45 प्लस 33 है माइनस 2 इन्टु 40 गर्नुभयो भने माथि कति आउने भयो भने माथि तपाईँको माइनस 2 आउने रहेछ, तलको कति आउँछ? 12 आउने रहेछ। अब माइनस 2लाई तपाईँले 12ले भाग गर्नुभयो भने यसको एन्सर कति आउँछ? माइनस 0.17 आउने रहेछ है त। यसरी हामीले निकालेपछि यो के भयो भने यो चाहिँ नेगेटिभ स्क्युड भयो त। यो प्लसमा आएको छ, माइनसमा आएको छ, माइनसमा आएको छ। माइनसमा आएको कारणले हामीले के गर्न सकिन्छ? यसलाई चाहिँ नेगेटिभ स्क्यु भन्न सकिन्छ। जस्तो कि एसकेबी अनि is less than 0 भएको हामीसँग, अनि सो it is तपाईँको यो के भन्छ भने नेगेटिभली स्क्युड भनेर तपाईँ यहाँ लेख्न पायो है त। यो चाहिँ पोहोर सालको कति सजिलो हेर त। लङ क्वेसनमा भएको चाहिँ हामीले Q1 पनि Q3 पनि मिडियन पनि सबै आफै निकाल्न पर्थ्यो अरे। सर्ट क्वेसन भने यो सबै कुरा दिइरहेको छ, जस्ट फर्मुलामा हाल्ने मात्रै हो। त्यही भएर तपाईँलाई भनेको छु नि, प्रत्येक च्याप्टरको सबै च्याप्टरको तपाईँले सर्ट क्वेसन लङ क्वेसन बुझ्नु भएको छ भने सर्ट क्वेसन त्यही फर्मुलाबाटै हामीले युज निकाल्नु पर्ने हुन्छ। ल अब त्यही साल वर्ष पोहोर साल तपाईँको 2082 सालमा तपाईँको दुईवटा सर्ट क्वेसन आइरहेछ। यहाँबाट टोटल 19 मार्क्सको आएको थियो, एउटा 15 मार्क्सको क्वेसन आएको थियो र अर्को चाहिँ दुईवटा सर्ट क्वेसन आएको छ। अब अर्को सर्ट क्वेसन चाहिँ यहाँ के छ तपाईँ देख्नु भएको छ अगाडि स्क्रिनमा है त, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ तपाईँलाई के के दिइरहेको छ भने यहाँ तपाईँलाई calculate the coefficient of kurtosis भनेर तपाईँ यहाँ दिइरहेको छ है, सोधेछ कोफिसियन्ट अफ कुर्टोसिस। अब भर्खर भन्छु कुर्टोसिस त तपाईँको के को छ? मुभमेन्टको पनि छ, त यो मुभमेन्टको होइन, यहाँ चाहिँ मुभमेन्ट भनेको छैन, ख्याल राख्नु। बिहान त फर्स्ट क्वार्टर भनेर कति दिएको छ? 25 दिएको छ। फर्स्ट क्वार्टर भनेको मतलब Q1 चाहिँ 25 दिएको छ। थर्ड क्वार्टर भनेको तपाईँको Q3 दिइरहेको छ, 40 भनेर दिएको छ। 10 पर्सेन्टाइल भन्छ, 10 पर्सेन्टाइल भनेको मतलब P10 दिएको छ, कति 9 10 दिइरहेको छ। 90 पर्सेन्टाइल भनेको मतलब P90 दिएको छ, कति दिएको छ? 63 दिइरहेको छ है त। कुर्टोसिस अब हामीले चाहिँ मुभमेन्टको कुर्टोसिस भने मुभमेन्टको कुर्टोसिस हुने भए चाहिँ यो भनेको के हुन्थ्यो? बेटा 2 हुने गर्थ्यो। बेटा 2 भनेको म्यु 4को अपन म्यु 2को स्क्वायर गर्नु पर्थ्यो। यो त तपाईँको मुभमेन्टको कुर्टोसिस त होइन, यो मुभमेन्टको कुर्टोसिस नभए कसको कुर्टोसिस बताएको छ नि, यो चाहिँ पर्सेन्टाइल कोफिसियन्ट अफ कुर्टोसिस हो। त्यसो भए हामीसँग है त यो चाहिँ त्यसो भए हामी यो के निकाल्न पठाएको, यो चाहिँ हाम्रो त्यसो भए पर्सेन्टाइल कोफिसियन्ट अफ तपाईँको यो चाहिँ के छ यहाँ चाहिँ कुर्टोसिस हो भनेर तपाईँ यहाँ चाहिँ बुझ्न पर्छ है त। यसको फर्मुला चाहिँ यसलाई केले जनाउने गर्छ है, एउटा कुर्टोसिस हुन्छ मुभमेन्टको चाहिँ, यो मुभमेन्टको कुर्टोसिस त होइन। अब यसको चाहिँ फर्मुला के थियो, के सिकाएको थियो अस्ति भर्खर मैले लङ क्वेसन गरिदिएको है हामीसँग, लङ क्वेसन 10 मार्क्सको क्वेसन गरेको थिएँ मैले हेर। यसको फर्मुला तपाईँ सिकाएको थिएँ मैले Q3 minus Q1 अपरमा 2 P90 minus P10। हामी अस्ति चाहिँ Q1 पनि आफै निकाल्थ्यो, Q3 पनि आफै निकाल्थ्यो, P90 P10 सबै आफै निकाल्थ्यो। तर आज हामी यहाँ दिइसकेको छ डाइरेक्टली, जस्ट फर्मुलामा हाल्ने मात्रै हो। Q3 भनेको तपाईँको यहाँ सिधै कतिको छ? 40 दिएको छ, माइनस 25 भइहाल्यो, 2 भयो, 63 माइनस यो कति भयो तपाईँको 10 भयो है त। माथि तपाईँको 15 भएको है, तल फर्स्टमा यो घटाउनु है त। 50, 63मा फेरि 10 घटायो भने 53 हुन्छ, इन्टु 2 गर्नुभयो भने यहाँ कति आउँछ? 106 हुन्छ। 15लाई तपाईँले अब 106ले तपाईँको यहाँ चाहिँ डिभाइड गरिदिनु होला। गर्नुभयो भने तपाईँ यहाँ 0.14 तपाईँको यहाँ 2 आउने भयो। यसरी हामीसँग यसको पनि एन्सर तपाईँले यहाँ निकाल्न सक्नुहुन्छ है त। अब तपाईँलाई मैले के भन्थेँ, यो पर्सेन्टाइल कोफिसियन्ट अफ कुर्टोसिस तपाईँको जहिले पनि कम्पेयर गर्दा 0.263सँग कम्पेयर गर्नुपर्छ। यो भ्यालु चाहिँ 0.263 भन्दा के आयो? थोरै आयो गरे है त। के को भ्यालु चाहिँ के भयो हामीसँग लेस देन 0.263 भन्दा सानो आयो। अनि त्यो भएर के भयो? सो it is यो पनि तपाईँको यहाँ के भयो भने प्लेटोकुर्टिक भयो है। यस्तो बुझ्नु हामीसँग यो मुभमेन्टको कुर्टोसिस चाहिँ तपाईँकोसँग थ्रीसँग कम्पेयर गर्छ गरे, यो चाहिँ तपाईँको 0.263सँग कम्पेयर गर्नुपर्छ जहिले पनि। हेर्नुहोस्, यसो बुझ्नु होला। यो चाहिँ तपाईँको पोहोर साल इक्जाममा आएको क्वेसन हो दुइटा है, त्यो दुईवटा 2 मार्क्सको क्वेसन आएको थियो। लगाएर लङ क्वेसन तपाईँलाई अस्ति नै हामीले पढिसकेको छ, त्यही भएर तपाईँ यो सजिलो भयो। अब यो बाहेक तपाईँलाई अरू अरू सर्ट क्वेसनहरू यहाँ के के दिइरहेको छ तपाईँलाई क्वेसनमा, म सर तपाईँलाई देखाइदिन्छु है। ल अब तपाईँ यहाँ चाहिँ 2000मा फर्स्टमा, त्यसपछि कुन देखाउँछु भने अब तपाईँले गर्ने जति म गर्दिनँ, तपाईँ हेर्न सक्नुहुन्छ। यो 81 सालमा the Karl Pearson coefficient of skewness भने तपाईँ है, कार्ल पियर्सन अफ स्क्युनेस भन्छ। कार्ल पियर्सनको के हुन्छ? एसकेपी। एसकेपी तपाईँको 0.5 दिइरहेको छ, मिन दिएको छ, स्ट्यान्डर्ड डिभिएसन दिएको छ, मोड निकाल भनेको छ है। तपाईँलाई थाहा छ नि एसकेपीको फर्मुला के हो? मिन माइनस मोड अपरमा के छ? स्ट्यान्डर्ड डिभिएसन। अब यो एसकेपी तपाईँलाई दिइसकेको छ डाइरेक्टली है, कतिको 0.5 दिएको छ, अगाडिको चाहिँ 0.5 छ अरे। मिन पनि हामीलाई कति दिएको छ? 45 दिइरहेको छ अरे। मोड मिन पनि 45। मोड चाहिँ हामीसँग सोधेको हो, त्यही भएर मोड चाहिँ जस्ताको त्यस्तो राखिदिनु होला। स्ट्यान्डर्ड चाहिँ यहाँ कति दिइरहेको तपाईँ यहाँ चाहिँ 15 दिएको छ, यसरी 15 राख्नु होला है त। यति गरेपछि अब यहाँ 1 राखेर क्रस मल्टिप्लाई गर्न आउँछ कि यहाँ त यहाँ 7.5 हुने भयो, 45 भयो, यो मोडको मोड भयो। यसरी मोड अगाडि जान्छ प्लस हुन्छ, यो पछाडि जान्छ माइनस हुन्छ है। त्यस्तो मोड बराबर 45 माइनस 7.5 गर्नुभयो भने 37.5 आउँछ। यसरी हामी चाहिँ यति गरेको तपाईँलाई कति आयो? तपाईँलाई 2 मार्क्स पाइसक्यो है त। यो 2081 सालमा सोधेको। अर्को पनि सेम त यहाँ पनि के छ? If the Pearson coefficient of skewness है त, यो पनि कार्ल पियर्सनको यो पनि 0.3 दिएको छ, यो अनि अगाडिको 0.3 दिइसकेको छ। यहाँ पनि तपाईँको मिन दिइसकेको छ, मोड दिइसक्यो, यहाँ चाहिँ स्ट्यान्डर्ड छ। यहाँ पनि ठ्याक्कै उल्टो, यहाँ फेरि तपाईँलाई एसकेपी दिएको छ, मिन दिएको छ, मोड दिएको छ, तलको स्ट्यान्डर्ड डिभिएसन निकाल भन्छ, यो अपनको निकालबाट छ यहाँ चाहिँ स्ट्यान्डर्ड छ नि, यो तपाईँ आफै गर्नु होला। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ 2079को पार्ट थ्रीमा सोधेको छ, स्ट्यान्डर्ड डिभिएसन दिइरहेको छ है। अब यहाँ यो चाहिँ म गरिदिन्छु ल, यो चाहिँ म गरिदिन्छु ल, यो चाहिँ इक्जाममा आइरहेको छ धेरै छ, त्यही भएर म यो तपाईँ आफै गरिदिन्छु ल, तपाईँ हेर्न सक्नुहुन्छ ल। यहाँ तपाईँलाई के छ भने the standard deviation of mesokurtic distribution कतिको छ? 3 दिएको छ। यहाँ हामीले स्ट्यान्डर्ड डिभिएसन दिएको छ मेसोकोटिक, मेसोकोटिक भनेको थाहा छ नि के हो? इक्वल टु 0 हुन्छ है जहिले पनि। 3 दिएको छ भने तपाईँलाई प्रश्नमा के सोधेको छ? What must be the value of the fourth moment. Fourth moment भएको मतलब त्यसो भए म्यु फोर कति हुन्छ निकालो भनेर तपाईँलाई यहाँ प्रश्नमा सोधिरहेको छ है त। अब यसको म्यु फोर चाहिँ हामीले कसरी निकाल्न सकिन्छ त? यसको म्यु फोर भनेर त बुझ्नु पऱ्यो हामी चाहिँ है त। यो इक्जाममा एकदम सोधिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँ अब यसलाई सल्भ गर्नु पऱ्यो भने तपाईँको यहाँ सबैभन्दा पहिला हामीले यहाँ क्वेसनमा के दिएको हो त? हामीले यहाँ क्वेसनमा दिएको छ 2079को है त। ल पार्ट थ्रीमा चाहिँ यहाँ स्ट्यान्डर्ड डिभिएसन दिएको छ, कति दिएको छ स्ट्यान्डर्ड डिभिएसन? तपाईँ यहाँ चाहिँ 3 दिइरहेको छ। अब एउटा कुरा बुझ्नु तपाईँले है त, के बुझ्नु होला भने स्ट्यान्डर्ड डिभिएसन यो हो भने तपाईँलाई मैले अस्ति अघि भर्खरै भनिसकेको छु। त्यसो भए यसको चाहिँ अब हामीले के फोर मुभमेन्ट निकाल्न छ भने त्यसो भए म्यु टू कति हुन्छ? त्यसो भए म्यु टू भनेको तपाईँ थाहा छ नि, म्यु टू भनेको तपाईँको के हुन्छ भने स्ट्यान्डर्ड डिभिएसनको के हो अरे? स्क्वायर हो है। किन थाहा छ नि मैले के भन्छु, तपाईँको स्ट्यान्डर्ड डिभिएसन भनेको म्यु टू मात्रै हो, अन्डर रुटमा राखिन्छ है त हामीसँग। त्यसो भए अब यसको चाहिँ यसको रुट हटाउनु छ भने के हुन्छ? यसको अगाडिको स्क्वायर हुन्छ गरे, यसको चाहिँ रुट हट्छ भनेपछि त्यो भएर चाहिँ हामीसँग यो म्यु टूको म्यु टू नै राख्नु होला। स्ट्यान्डर्ड डिभिएसन भनेको थ्रीको तपाईँ यहाँ कति हुन्छ? स्क्वायर गर्दा म्यु टू बराबर यहाँ कति आउँछ? 9 आउँछ। अब यहाँ क्वेसनमा के भनिरहेको छ भने यदि यसको मेसोकोटिक हो भने, मेसोकोटिक थाहा छ हामीसँग, यहाँ क्वेसनमा के लेख्नु पर्यो? अब यसो लेखेर if the distribution यहाँ के छ भने is mesokurtic, कि त मेसोकोटिक भन्छ, कि त प्लेटोकोटिक भन्छ, कि त ल्याप्टोकोटिक भन्छ छ। हामीसँग यति कुरा चाहिँ तपाईँले बुझ्नु होला। अब मेसोकोटिक भनेको मतलब के हो? बेटा टूको भ्यालु इक्वल टु 3 हुन्छ भन्न खोजेको।
है। मेसोकोटिक भन्यो भने, यदि तपाईँको प्लेटोकोटिक भनेको फेरि बेटा टूको भ्यालु है त लेस देन तपाईँको 3 हुन्छ भन्न खोजेको हुन्छ है। यदि प्लेटोकोटिक भए, यदि लेप्टोकोटिक भए फेरि बेटा टूको भ्यालु थ्रीभन्दा के हुन्छ, धेरै हुन्छ भनेर यसको साइन यति मात्रै, यो मात्रै बुझ्न पऱ्यो, बाँकी सब के छ। र बेटा टू भनेको के हो फर्मुला? बेटा टूको फर्मुला भनेको म्यु फोरको अपन म्यु टूको यहाँ स्क्वायर हुन्छ, थ्रीको थ्री भयो। म्यु फोर हामीसँग छैन, त्यो सोधेको हामीलाई यहाँ के भनिरहेको चाहिँ फर्स्ट फोर मुभमेन्ट भनेपछि फर्स्ट फोर, फोर भन्दा चाहिँ यहाँ म्यु फोर सोधेको। म्यु टू भनेको मैले भर्खर माथि निकालिसकेको छु, 9 निकालिसकेको छु, नाइनको स्क्वायर गर्नु होला, यो थ्रीको थ्री राखिदिनु होला। त्यसै गरी फेरि म्यु फोरको म्यु फोर नै भयो, यो 81 भयो, यो थ्री भयो। अब यहाँ वान राखेर क्रस मल्टिप्लिकेसन गर्नुभयो भने म्यु फोर बराबर यहाँ कति आउँछ? 243 आयो। यसरी हामी के निकाल्न सकिन्छ? यति गएको तपाईँलाई के आउँछ भने तपाईँलाई यो चाहिँ 2 मार्क्स आउँछ। भोलि तपाईँलाई यही कुरा भोलि तपाईँ ल्याप्टोकोटिक भयो भने यदि के ल्याप्टोकोटिक भनेको फेरि यही तरिका हो, त्यहाँ पनि तपाईँको beta two is greater than three भन्न खोजेको हुन्छ फेरि है। ल्याप्टोकोटिकमा फेरि तपाईँको बेटा टूमा फेरि म्यु फोर नै राख्नुपर्छ, म्यु टूको स्क्वायर राख्नुपर्छ, साइन मात्रै चेन्ज हुन्छ, ख्याल राख्नु। यति बुझ्नु यो इक्जाममा आउन सक्छ, इक्जाममा 2 मार्क्सको आइरहेको छ क्वेसन, यो साल आउने चान्स बढी छ, बुझिराख्नु होला। ल अब यहाँ नेक्स्ट क्वेसनतिर जान्छु। अब यो बाँकी चाहिँ आफै गर्नु होला। If mean, यहाँ पनि मिन दिएको छ, मोड दिएको छ, स्ट्यान्डर्ड डिभिएसन दिएको छ। यहाँ तपाईँको find the coefficient of skewness, अघि भर्खर गएको छ नि कार्ल पर्सनको, कार्ल पर्सनको लागि मिन पनि दिएको छ, मोड पनि दिएको छ, स्ट्यान्डर्ड डिभिएसन आफै निकाल्न सक्नुहुन्छ। त्यसपछि अर्को 80 सालमा जाऊँ। If the third quarter, third quarter भनेको थाहा छ नि के हो? क्यु थ्री, क्यु थ्री भनेको 30 दिएको छ भने मिडियन भनेको तपाईँको 22 दिएको छ भने यहाँ क्वेसनमा के छ भने फाइन्ड the first quarter भन्छ आउँछ है त। यो यसपछि त्यसपछि हामी यहाँ क्वेसनमा के निकाल्न पठाएको छ, यहाँ तपाईँको चाहिँ फर्स्ट क्वार्टर निकालो भनेर प्रश्नमा यहाँ सोधिरहेको। यस्तो खाले क्वेसनलाई के हामीसँग है, कहाँ गयो म? यस्तो खाले क्वेसनमा अब हामीले यहाँ कसरी सल्भ गर्न सकिन्छ यस्तो खाले क्वेसनमा? यो क्वेसनमा तपाईँको के है, हामीले सल्भ गर्दा के अलिकति यस्तो गर्नु होला। यहाँ के के दिएको तपाईँ मान्नु है त, तपाईँले यहाँ दिइरहेको तपाईँ एउटा चाहिँ, कता गयो, थर्ड क्वार्टर भनेको मतलब क्यु थ्री दिएको छ, क्यु थ्री 30 दिइरहेको छ, अर्को चाहिँ मिडियन दिएको छ, मिडियन चाहिँ कति 22 दिइरहेको छ। र अब हामीले चाहिँ यहाँ चाहिँ के छ भने तपाईँको त्यसो भए क्यु वान कति हुन्छ भनेर सोधेको छ है, क्यु वान कति हुन्छ निकाल्न पठाएको छ। अब क्यु वान चाहिँ कसरी निकाल्न सकिन्छ? हामीले यो क्वेसनमा तपाईँ यहाँ क्वेसनमा के भनेको छ, assume the distribution symmetrical, symmetrical distribution छ भने यसको क्यु वान कसरी हुन्छ? अब सेमेट्रिकल भनेको मतलब थाहा छ नि, यो क्यु वान क्यु थ्री केमा हुन्छ त? यो तपाईँको हुने भनेको एसकेबीमा हो। एसकेबीको फर्मुला तपाईँलाई थाहा छ नि के हो? Q three plus Q one minus two median हो र त्यसपछि Q three minus Q one हो। अब यहाँ सेमेट्रिकल भन्छ, यहाँ ध्यान सुन्नु, यो सेमेट्रिकल डिस्ट्रिब्युसन भनेको मतलब के भन्न खोजेको भने यो एसकेबीको भ्यालु 0 भन्न खोजेको है। बुझे जस्तो बुझ्नु हामीसँग एसकेबीको भ्यालु 0 छ गरे, क्यु थ्री 30 छ गरे, क्यु वान मसँग छैन गरे, टूको टू, मिडियन भनेको यहाँ कति दिएको छ अरे 22 दिएको छ। यहाँ पनि क्यु थ्री 30 दिएको छ अरे, क्यु वान मसँग छैन गरे। यहाँ वान राखेर क्रस मल्टिप्लिकेसन तपाईँले गर्नुभयो भने यसलाई गर्दा तपाईँको 0 आउँछ के अरे, यो 30 plus Q one minus 44 भयो हामीसँग, यो जिरोको जिरो भयो, यो क्यु वानको क्यु वान भयो, थर्टीमा 44 घटायो भने माइनस 14 भयो। यो चाहिँ अगाडि आयो भने के हुन्छ, क्यु वान बराबर 14 हुने भयो। यसरी हामीसँग यसको भ्यालु निकाल्न पर्छ है, दिमाग राख्नु तपाईँले। र त्यसै गरी फेरि तपाईँको नेक्स्ट टपिकतिर जाउँ। फेरि यहाँ क्वार्टर कोफिसियन्ट अफ स्क्युनेसिस है त। क्वार्टर कोफिसियन्ट भनेको मतलब यो बाउलीको भन्न खोजेको। यहाँ कति 0.6 दिएको छ, अगाडि चाहिँ तपाईँको 0.6, एसकेबी भनेको तपाईँको 0.6 दिइरहेको छ। क्वार्टर डिभिएसन भनेको तपाईँको 3 दिएको, 5 दिएको छ। थर्ड क्वार्टर भनेको 28 दिएको छ। यहाँ मिडियन निकाल्न पठाएको छ है त। अब यसको लागि फेरि तपाईँ झुकिला फेरि अब यो एमइडी निकाल्न पठाएको छ, तपाईँ हेर मिडियन निकाल्न पठाएको छ है त। अब मिडियन कसरी, यो मिडियन चाहिँ कसरी निकाल्न सकिन्छ भन्दा फेरि तपाईँलाई फेरि यहाँ त हामीसँग त क्यु वान त छ होइन, के छ अरे थर्ड क्वार्टर त छ, क्यु वान त छैन। अब यसको लागि त क्यु वान पनि चाहियो। यसलाई फर्स्टमा त्यहाँ हामीलाई क्वार्टर डिभिएसन दिएको छ। क्वार्टर डिभिएसन भनेको क्यु थ्री माइनस क्यु वानको अपन टू हो करे। यो दिइसकेको छ अगाडि तपाईँलाई। यो कति दिएको छ दिएको छ क्वार्टर डिभिएसन कति दिएको छ, 5 दिएको छ, अगाडि 5 राख्नु होला। क्यु थ्री पनि तपाईँलाई डाइरेक्ट दिइसकेको छ, कति दिएको छ, 28 दिइसकेको छ तपाईँलाई होइन। फेरि तपाईँको यो पनि 28 राखिदिनु होला। यो क्यु वान छैन यहाँ लेखेर, यहाँबाट फर्स्टमा क्यु वान निकाल्नु, यहाँबाट क्यु वान आउँछ। क्यु वान आएपछि बल्ल तपाईँको यो एसकेबी भनेको तपाईँको यहाँ 0.6 राख्नु होला। क्यु थ्री यहीँ दिइसकेको छ, क्यु वान हामीले यहाँबाट निकाल्नु होला र बल्ल तपाईँले यहाँ के निकाल्न सकिन्छ, मिडियन, यो पछाडिको मिडियन निकाल्न सकिन्छ। यो छ, यो छ, यो छ। अन्त त्यसको लागि फर्स्टमा क्यु वान चाहिँ तपाईँलाई क्वार्टर डिभिजनबाट निकाल्नु होला। त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ त्यो standard deviation of the mesokurtic 7%। मलाई भर्खर गए जस्तो यहाँ 3 भने जस्तो स्ट्यान्डर्ड डिभिएसन 3 थियो भने यहाँ तपाईँले स्ट्यान्डर्ड डिभिएसन कति दिइरहेको छ भने तपाईँले यहाँ चाहिँ तपाईँलाई यहाँ क्वेसनमा चाहिँ 7 दिइरहेको छ। यो पनि सेम आफै गर्नु, यहाँ त्यो फोर्थ मुभमेन्ट भनेको चाहिँ सेम यो म्यु फोर निकाल्न पठाएको छ। सेम यो आफै गर्नु यो पनि तपाईँले। त्यसपछि यहाँ कार्ल पर्सन भने तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि मिन दिएको छ, मोड दिएको छ, स्ट्यान्डर्ड डेभिएसन छ, एसकेपी निकाल्न पठाएको छ। यहाँ तपाईँलाई क्वार्टाइल डिभिएसनको यहाँ है, क्वार्टाइल डिभिएसन क्युडीबाट क्युडी दिएको छ, 2 दिएको छ। Difference between the P90 and P10 दिइरहेको छ। यहाँ पनि कोफिसियन्ट कुर्टोसिस भनेर तपाईँलाई कुन निकाल्न पठाएको छ तपाईँलाई चाहिँ हो। यहाँ तपाईँको चाहिँ हो यो है त, कहाँ गयो गरे हो, यो माथिको है, यो माथिको तपाईँ निकाल्नु पर्यो। यो त यो निकाल्नु पठाएको छ तपाईँ, यो के निकाल्नु पठाएको छ है त। यो P90 र P10 तपाईँलाई क्वेसनमै दिइसकेको छ। तपाईँलाई P90 र P10 चाहिँ क्वेसनमै दिइसकेको, तपाईँ ध्यानले क्वेसन पढ्नु होला है। P90 र P10को डिफ्रेन्स भनेको कति दिएको छ? 8 दिएको छ। यो पी यो यति माइनस गरेको 8 दिएको छ। र Q3 minus Q1 upon 2 भनेको चाहिँ के हो? क्वार्टाइल डिभिएसन हो। क्वार्टाइल डिभिएसन सिधै डाइरेक्ट do दिन्छ है। Q3 minus Q1 upon 2 हुन्छ नि। यो यति भनेको चाहिँ तपाईँलाई फेरि कति दिएको छ? 2 दिइसकेको छ। यो पनि तपाईँले आफै गर्नु होला। यो सिमेट्रिकल डिस्ट्रिब्युसन 10 भनेको छ, 11 भनेको चाहिँ यो पनि भर्खर भर्खर गरे जस्तो हो। यो पनि तपाईँले भर्खर यो स्ट्यान्डर्ड डेभिएसन 3 भने जस्तो यो चाहिँ 11 दिइरहेको छ तपाईँलाई यहाँ पनि। यो पनि तपाईँले आफै गर्नु होला। यहाँ त्यसरी मिन दिएको छ, मिडियन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन। यहाँ पनि कार्ल पर्सनको निकाल्न पठाएको छ। यहाँ मिन दिएको छ, मिडियन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ। यहाँ पनि कार्ल पर्सन निकाल्न पठाएको छ। यहाँ फेरि तपाईँको चाहिँ फेरि 0 आएको छ। म्यु वानको mu 1, mu 2, mu 3, mu 4 दिएको छ। यहाँ चाहिँ कुर्टोसिस निकाल्छ, सिधै तपाईँले कुर्टोसिस निकालिदिनु होला है त। यहाँ पनि तपाईँलाई summation x, summation x square र मोड दिइसकेको छ, 10 दिएको छ। कार्ल पर्सन सोधेको छ। यहाँ तपाईँको कार्ल पर्सन एसकेपी सोधेको छ। फर्स्टमा चाहिँ मिन निकाल्नु, फेरि स्ट्यान्डर्ड निकाल्नु, फेरि एसकेपीको फर्ममा हालिदिनु होला है त। यहाँ पनि तपाईँको यो ए दिएको हो, म्यु वानको dash, mu two dash, mu three dash, mu four dash दिएको छ। तिनटै मुभमेन्ट, सेकेन्ड र थर्ड मुभमेन्ट निकाल्नु पठाएको छ है रको सेन्ट्रलको। त्यसपछि यो पनि तपाईँको mu 1, mu 1, mu 2, mu 3, mu 4 दिएको छ। 0 भएपछि सेन्ट्रल मुभमेन्ट भयो। टेस्ट the symmetry भनेको मतलब बेटा वान निकाल्न पठाएको। टेस्ट the symmetry भनेको बेटा वान है त। यो चाहिँ फर्स्ट फाइभ नम्बर समरी तपाईँलाई हिजो सिकाइसकेको छु क्यु है त। फाइभ समरी भनेको है त। यो निकाल्नु तपाईँ आफै निकाल्नु होला। यो पनि Q1 दिएको छ, Q3 दिएको छ, P10 दिएको छ, P90 दिएको छ। यो पनि पर्सेन्टाइल कोफिसियन्ट अफ कुर्टोसिस निकाल्नु होला है त। यो पनि तपाईँको स्ट्यान्डर्ड 7 भनेको ठ्याक्कै यो स्ट्यान्डर्ड 3 भने जस्तो यो तपाईँको 7 भनेको छ। यहाँ पनि तपाईँको फोर्थ मुभमेन्ट निकाल्न पठाएको छ है। डिस्ट्रिब्युसन के छ यहाँ पनि मेसोकुर्टिक भनेको छ। यतिमा छ नि, सबै एउटै छ। त्यो भएर तपाईँको लङ क्वेसन बुझ्नु भएको छ भने सर्ट क्वेसन यहाँ हाम्रो के पनि छैन है त। यसो बुझ्नु हामी।